नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार हजुर, म राजेन्द्र भुसाल र तपाईसँग गुनगुनाउने क्रममा आज कता कता नेपालको श्रम स्वीकृति, नेपालको एअरपोर्ट अनि विदेशमा भएका युवा तथा युवतीहरूको पीडालाई लिएर मलाई गुनगुनाउन मन लाग्यो। यदि मेरो गुनगुनाइ राम्रो थियो भने यसलाई सुनेपछि कृपया सेयर गरी सम्बन्धित निकायसम्म पुर्याइदिनु होला भन्दै मेरो आजको कोसेली। गल्फ राष्ट्रका नेपाली एम्बेसीहरूमा न त बस्ने ठाउँ छ, न त पिउने पानी छ। गल्फ राष्ट्रका नेपाली एम्बेसीहरूमा न त बस्ने ठाउँ छ, न त पिउने पानी छ। समस्या लिएर नेपाली एम्बेसी जानुहोस्, तपाईँको काम आज हुन्न भोलि आउनुहोस् भन्ने बानी छ। समस्या परेर नेपाली एम्बेसी जानुहोस्, तपाईँको काम आज हुन्न भोलि आउनुहोस् भन्ने बानी छ। कति नेपाली युवा युवती विदेशका जेलमा छन्, एम्बेसीसँग कुनै रेकर्ड छ? कति नेपालका युवा युवतीहरू विदेशका जेलमा छन्, नेपाली एम्बेसीसँग कुनै रेकर्ड छ? 6-6 महिनामा तनखा पाउँदैन नेपाली युवा युवतीले, एम्बेसीले कहिले चेक गर्छ? 6-6 महिना कम्पनीले तनखा दिँदैन, नेपाली एम्बेसीले कहिले त्यहाँ चेक गर्छ? बङ्गुरको खोर जस्तो क्याम्पमा राखिएको छ नेपाली मजदुर, एम्बेसीले कहिले निरीक्षण गरेको छ? बङ्गुरको खोर जस्तो क्याम्पमा राखिएको छ नेपाली मजदुरहरू, एम्बेसीले कहिले चेक गरेको छ? मलेसियामा कालेहरूको हातबाट दिनौँ कति नेपालीहरू मरेको छ? मलेसियामा कालेहरूको हातबाट दिनौँ कति नेपालीहरू मरेको छ? देशमा दुःख पायो जनताले काङ्ग्रेस, माओवादी अनि एमालेबाट। देशमा दुःख पायो नेपाली जनताले काङ्ग्रेस, माओवादी अनि नेकपा एमालेबाट। मलेसियामा दुःख पाए नेपालीहरूले त्यहाँ भएका कालेहरूबाट। मलेसियामा दुःख पाए नेपालीहरूले त्यहाँ भएका कालेहरूबाट। वैदेशिक रोजगारीमा कति नेपाली अपाङ्ग भए सरकारले कुनै रेकर्ड राखेको छ? वैदेशिक रोजगारीमा कति नेपालीहरू अपाङ्ग भए सरकारले कुनै रेकर्ड राखेको छ? नेपाली सोझा हुन्छन्, त्यसैले विदेशी जेलमा नेपालीहरूलाई राखेको छ। नेपालीहरू सोझा हुन्छन्, त्यसैले विदेशका जेलमा नेपालीहरूलाई राखेको छ। सरकारसँग रेकर्ड छ त श्रम स्वीकृतिको छ, जसमा हामीले हजारौँ रुपियाँ तिर्नुपर्छ। सरकारसँग रेकर्ड छ त सिर्फ श्रम स्वीकृतिको छ, जसमा हामीले हजारौँ रुपियाँ तिर्नुपर्छ। अफिसको काम भनेर पठाइन्छ तर विदेशमा गैँटी बेल्चा भिर्नुपर्छ। अफिसभित्रको काम भनेर पठाइन्छ तर विदेशमा गैँटी बेल्चा भिर्नुपर्छ। अनलाइन श्रम स्वीकृति भन्छ, दिनभरि युवाहरूलाई सोल्टी मोडको लाइनमा खडा गर्छ। अनलाइनको श्रम स्वीकृति भन्छ, दिनभरि युवाहरूलाई सोल्टी मोडको श्रममा खडा गर्छ। पैसा खुवाए छिट्टै काम हुन्छ, पैसा नदिए व्यवहार पनि कडा गर्छ। पैसा खुवाए छिट्टै काम हुन्छ, पैसा नदिए व्यवहार पनि कडा गर्छ। विदेश जान एअरपोर्ट छिरो यो पेपर पुग्दैन भनेर हाम्रा पेपरहरू फालिन्छ। विदेश जान एअरपोर्ट छिरो यो पेपर पुगेन भनेर हाम्रा पेपरहरू फालिन्छ। हामीले ल्याएको अचार र घिउले अरे एयरपोर्टका कर्मचारीहरू पालिन्छ। हामीले ल्याएको अचार र घिउबाट नै एयरपोर्टका कर्मचारीहरू पालिन्छ। सरकारका मेन पावरले हामीलाई ठगेर पैसाले भुँडी भरे। यी सरकारका मेन पावरहरूले हामीलाई ठगेर पैसाले भुँडी भरे। सरकारका कर्मचारीले हामीले लगेको सामान पनि एयरपोर्टभित्रै चोरी गरे। सरकारकै कर्मचारीहरूले हामीले लगेको सामान पनि एयरपोर्टभित्रै चोरी गरे। ए एयरपोर्टभित्र सामान चोर्ने एयरपोर्टका कर्मचारी हो, जिन्दगीभरि तिमीहरूलाई यसरी चोरी गरेर खान परोस्। ओए एयरपोर्टका सामानहरू चोरी गर्ने एयरपोर्टका कर्मचारी हो, तिमीहरूलाई जिन्दगीभरि चोरी गरेर खान परोस्। तिमीहरूका छोराछोरी पनि गैँटी बेल्चा बोक्न गल्फतिर जान परोस्। तिमीहरूका छोराछोरी पनि गैँटी बेल्चा बोक्न गल्फतिर जान परोस्। देशमा जो चोर छ, भ्रष्टाचारी छ, त्यस्तो व्यक्तिले सरकारबाट सम्मान पाउँछ। देशमा जो चोर छ, भ्रष्टाचारी छ, त्यस्ता व्यक्तिले सरकारबाट सम्मान पाउँछ। 50 डिग्रीको घाममा काम गरिएका विदेशी युवाहरूको लगेको सामानमा सरकारले एयरपोर्टमा भन्सार आउँछ। 50 डिग्रीको घाममा काम गरेको पैसा लगेको सामानमा सरकारले एयरपोर्टमा हामीसँग भन्सार आउँछ। हस् त नमस्ते। थोडा शारीरिक अस्वस्थको कारणले भन्नुभयो, यदि राम्रो थियो भने यसलाई सेयर गरी सम्बन्धित निकायको ढोका ढकढकाइदिनु होला भन्ने अवश्य पनि आगामी दिनहरूमा पनि आयो गर्नेछु। धन्यवाद, खुसी लाग्यो।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।